शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षाको नयाँ पाठ्यक्रम 2078 मा पूर्ण आधारित रहेर सम्पूर्ण टपिकलाई समेटेर 50वटा मोडेल प्रश्नहरूको सेट 21 लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडि हामीहरूले 20वटा मोडेल सेटहरू प्रस्तुत गरिसकेका छौँ। यदि ती सेटहरू हेर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले कस्ता गाउँ वा नगरपालिकालाई सम्मान गर्ने परिपाटी संस्थापन गरिने कार्यनीति लिएको छ? अप्सनहरू रहेको छ। अप्सन नम्बर क, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम। ख, निशुल्क माध्यमिक शिक्षा सुनिश्चित गर्न सक्षम। ग, शिक्षाको मौलिक हक कार्यान्वयन गर्न सक्षम। घ, साक्षर घोषणा गर्न सक्षम। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम गाउँ वा नगरपालिकालाई सम्मान गर्ने परिपाटी संस्थापन गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? क, आयोजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सम्बन्धी गुनासा। ख, कर्मचारी सम्बन्धी गुनासा। ग, नीतिगत गुनासा। घ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। त्यस्तै गरी तेस्रो प्रश्नतर्फ जाउँ। विद्यार्थी जहाँसुकै रहेर पनि इन्टरनेट र विद्युतीय सामग्रीको पहुँचमा रहेर अडियो, भिडियो, भर्चुअल कक्षा आदि लचिला माध्यमको प्रयोग गरी सिकाइ हासिल गर्ने कार्यहरू समग्रमा कुन शिक्षा अन्तर्गत पर्दछन्? अप्सनहरू रहेको छ क, अनलाइन शिक्षा, ख, अन्तर्क्रियात्मक प्रविधि शिक्षा, ग, प्राविधिक शिक्षा, घ, दूर शिक्षा। यसको पनि सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। सही उत्तर हो अप्सन नम्बर क, अनलाइन शिक्षा। प्रश्न नम्बर 4 रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 2088 सम्म आधारभूत तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? क, 95%, ख, 97%, ग, 99%, घ, 100%। यसको सही उत्तर हो अप्सन नम्बर घ, 100%। आधारभूत तहको खुद भर्ना दर 100% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, शिक्षकको जागिरसँगको सन्तुष्टिको अध्ययन गर्न गरिने अनुसन्धान कुन प्रकारको अनुसन्धानभित्र पर्दछ? शिक्षकको जागिरसँगको सन्तुष्टिको अध्ययन गर्न गरिने अनुसन्धान कुन प्रकारको अनुसन्धानभित्र पर्दछ? क, ऐतिहासिक अनुसन्धान, ख, अनुभवजन्य अनुसन्धान, ग, सहसम्बन्ध अनुसन्धान, घ, प्रयोगात्मक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर ग, सहसम्बन्ध अनुसन्धान। शिक्षकको जागिरसँगको सन्तुष्टिको अध्ययन गर्न गरिने अनुसन्धान सहसम्बन्ध अनुसन्धानभित्र पर्दछ। प्रश्न नम्बर 6, डकार कार्यढाँचाले लिएका लक्ष्यहरूमा सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले थप गरेको लक्ष्य कुन हो? क, सबैका लागि पहुँचको सुनिश्चितता, ख, प्रारम्भिक बाल्य अवस्था विस्तार र सुधार, ग, गुणस्तरका पक्षहरूमा सुधार, घ, मातृभाषाका माध्यमबाट आधारभूत तथा प्रारम्भिक शिक्षा। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर घ, मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा। सातौं प्रश्न रहेको छ, प्रयत्न र भूल सिकाइ सिद्धान्तको विशेषता कुन हो? प्रयत्न र भूल सिकाइ सिद्धान्तको विशेषता कुन हो? क प्रत्यक्षीकरण, ख पुनर्बल, ग प्रेरक तत्त्व, घ योजनाबद्ध शिक्षण। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, प्रेरक तत्त्व। प्रयत्न र भूल सिकाइ सिद्धान्तको विशेषता प्रेरक तत्त्व रहेको छ। आठौं प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति कहिले जारी गरियो? क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2065, ग विक्रम सम्वत 2067 र अप्सन नम्बर घ विक्रम सम्वत 2069। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम सम्वत 2064 सालमा। प्रश्न नम्बर 9 रहेको छ, साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन्? क 4242वटा, ख 3294वटा, ग 2151वटा, घ 2149वटा। यसको सही उत्तर हो अप्सन नम्बर ग, 2151वटा। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्दछ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, ख राष्ट्रिय परीक्षा बोर्ड आफैले, ग लोकसेवा आयोगका अध्यक्ष रहेको समितिले, घ नेपाल सरकारले। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ, नेपाल सरकारले। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्दछ। प्रश्न नम्बर 11, कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? अप्सनहरू रहेको छ क सामाजिक न्यायको हक, ख समानताको हक, ग सुरक्षाको हक, घ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर घ, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। प्रश्न नम्बर 12, शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक शैक्षिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कम्तीमा कतिजना सदस्य हुनुपर्दछ? शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक शैक्षिक गुठीको सञ्चालक बोर्डमा कम्तीमा कतिजना सदस्य हुनुपर्दछ? क 3 जना, ख 5 जना, ग 7 जना, घ सदस्य सङ्ख्या तोकिएको छैन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 5 जना। शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक शैक्षिक गुठीको सञ्चालक बोर्डमा कम्तीमा 5 जना सदस्य हुनु पर्दछ। प्रश्न नम्बर 13, नागरिक बडापत्रको सुरुवात कसका पालामा भएको हो? क बिल क्लिन्टन, ख जोन मेजर, ग इन्दिरा गान्धी, घ नेल्सन मण्डेला। यसको सही उत्तर गेस गर्नुहोला साथीहरू। पक्कै पनि सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर ख जोन मेजर। नागरिक बडापत्रको सुरुवात जोन मेजरको पालामा भएको हो। त्यस्तै गरी 14औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कति उमेर समूहलाई मानिएको छ? क 4 देखि 16 वर्ष, ख 4 देखि 17 वर्ष, ग 5 देखि 16 वर्ष र अप्सन घ रहेको छ 4 देखि 18 वर्ष। र यसको सही उत्तर हो अप्सन नम्बर घ 4 देखि 18 वर्ष। 4 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई विद्यालय उमेर समूहका बालबालिका भनेर भनिएको छ। 15औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा को सदस्य रहँदैन? क गाउँ वा नगरपालिका प्रमुख, ख गाउँ वा नगरपालिका उपप्रमुख, ग प्रधानाध्यापक मध्येबाट गाउँ वा नगरपालिकाले मनोनित, घ विवेश अध्यक्षबाट मनोनित। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख गाउँ वा नगरपालिका प्रमुख उपप्रमुख। गाउँ वा नगरपालिका उपप्रमुख गाउँ वा नगर शिक्षा समितिमा सदस्य रहँदैन। प्रश्न नम्बर 16, फ्राइडको सिद्धान्तमा आधारित विस्मरणको प्रक्रिया देखाएका मध्ये कुन हो? क स्मृति चिन्ह धमिलिनु, ख व्यवधान उत्पन्न हुनु, ग दमन, घ स्मृतिमा विकृति उत्पन्न हुनु। यसको सही उत्तर हो अप्सन नम्बर ग दमन। प्रश्न नम्बर 17, कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? क हिल्डा टाबा, ख टाइलर, ग निकोलस, घ जोन डिबे। यसको सही उत्तर गेस गर्नुहोला साथीहरू। सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर ख टाइलर। टाइलरले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्। 18औं प्रश्न रहेको छ, वंशानुक्रमको प्रक्रियामा विकिरणको प्रभावले गुणसूत्रको आन्तरिक संरचनामा परिवर्तन हुन सक्ने नियम डडडट हो। क आनुवांशिकीको नियम, ख प्रधानताको नियम, ग विभाजनको नियम, घ आकस्मिक परिवर्तनको नियम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ आकस्मिक परिवर्तनको नियम। वंशानुक्रमको प्रक्रियामा विकिरणको प्रभावले गुणसूत्रको आन्तरिक संरचनामा परिवर्तन हुन सक्ने नियम आकस्मिक परिवर्तनको नियम हो। 19औं प्रश्न रहेको छ, साइकोलोजी शब्दको उत्पत्ति कुन ग्रिक शब्दहरूबाट भएको हो? क साइके, ख लोगोस, ग साइके र लोगोस, घ टक अबाउट। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग साइके र लोगोस। साइकोलोजी शब्दको उत्पत्ति साइके र लोगोस ग्रिक शब्दहरूबाट उत्पत्ति भएको हो। 20औं प्रश्न रहेको छ, परीक्षा लिएको केही समयको अन्तरालमा पुनः परीक्षा लिने काम गरियो भने यस परीक्षाले मूल्याङ्कन साधनको कुन गुणको परीक्षणलाई जनाउँछ? क विश्वसनीयता, ख विषयगत वैधता, ग वस्तुनिष्ठता, घ रचनात्मक वैधता। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर क विश्वसनीयता। प्रश्न नम्बर 21, लेटर ग्रेडिङ सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने कार्य कसले गर्दछ? लेटर ग्रेडिङ सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने कार्य कसले गर्दछ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, ग राष्ट्रिय परीक्षा बोर्डले, घ पाठ्यक्रम विकास केन्द्रले। यसको सही उत्तर हो अप्सन नम्बर क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ। वृद्धिले वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, यो कसको भनाइ हो? क क्रो एन्ड क्रो, ख स्किनर, ग थर्नडाइक, घ जिन पियाजे। यसको सही उत्तर हो अप्सन नम्बर क क्रो एन्ड क्रो। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ भन्ने भनाइ क्रो एन्ड क्रोको रहेको छ। त्यस्तै गरी 23औं प्रश्न रहेको छ, सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन? सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन? क लिङ्ग, क उमेर र लिङ्ग, ख स्वास्थ्य र प्रतिबद्धता, ग पारिवारिक वातावरण, घ इच्छा र आवश्यकता। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो पारिवारिक वातावरण। पारिवारिक वातावरण अर्थात् सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत नपर्ने कुरा पारिवारिक वातावरण रहेको छ दिएका मध्ये। त्यस्तै गरी 24औं प्रश्न, उत्प्रेरणा देखाएका मध्ये केसँग सम्बन्धित छ? क वैयक्तिक तत्त्व, ख मनोवैज्ञानिक धारणा, ग अनुमान गर्न नसकिने व्यवहार, घ सन्तुष्टिको प्रभाव। यसको सही उत्तर हो अप्सन नम्बर ख मनोवैज्ञानिक धारणा। उत्प्रेरणा मनोवैज्ञानिक धारणासँग सम्बन्धित रहेको छ। 25औं प्रश्न, घन्टीको आवाज र मासुको धुलोबीच सम्बन्धन गराई घन्टीको आवाजको लागि र्याल उत्पन्न गर्न सिकाउने सिकाइ सिद्धान्त कुन हो? क प्रयत्न र भुल, ख कार्यपरक सिकाइ, ग शास्त्रीय सम्बन्धन, घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 26, डीके व्हीलरका अनुसार विषयवस्तु छनौटका आधार कुन कुन हुन्? क वैधता र सार्थकता, ख वैधता र चाख, ग चाख र मानव विकास, घ सार्थकता र चाख। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क वैधता र चाख। वैधता र सार्थकता। डीके व्हीलरका अनुसार विषयवस्तु छनौटका आधारहरू वैधता र सार्थकता हुन्। 27औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 को सक्षमता कुन हो? क वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग। ख सूचना तथा विचारहरूको आदानप्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। ग भाषिक तथा सञ्चार सिप विकास, भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग। घ राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। र दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर घ राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। यो चाहिँ कक्षा 9-12 को सक्षमता रहेको छ। 25औं प्रश्न, विद्यालयका सम्पूर्ण प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना कुन हो? क वार्षिक कार्यतालिका, ख वार्षिक शैक्षणिक योजना, ग वार्षिक कार्ययोजना, घ शिक्षण सुधार योजना। यसको सही उत्तर गेस गर्नुहोला साथीहरू। पक्कै पनि सही उत्तर गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क वार्षिक कार्यतालिका। प्रश्न नम्बर 29, समस्या समाधान विधिको पहिलो चरण कुन हो? समस्या समाधान विधिको पहिलो चरण कुन हो? क परिकल्पना निर्माण, ख समस्याको विश्लेषण, ग सामान्यीकरण, घ समस्याको पहिचान। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ समस्याको पहिचान। समस्या समाधान विधिको पहिलो चरण समस्याको पहिचान रहेको छ।
प्रश्न नम्बर 30, कक्षा 8 को परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने कार्य स्थानीय तहबाट कहिलेदेखि सुरुवात गरियो? क शैक्षिक सत्र 2072, ख शैक्षिक सत्र 2073, ग शैक्षिक सत्र 2074, घ शैक्षिक सत्र 2075। र यसको सही उत्तर हो अप्सन नम्बर ग शैक्षिक सत्र 2074। कक्षा 8 को परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने कार्य स्थानीय तहबाट विक्रम सम्वत अर्थात् शैक्षिक सत्र 2074 सालबाट सुरुवात गरिएको हो। प्रश्न नम्बर 31, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? क एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, ख एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, ग एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, घ भिन्न भिन्नै कक्षालाई भिन्न भिन्नै कोठामा राखेर शिक्षण गर्ने। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्नेलाई कक्षा शिक्षण भनेर भनिन्छ। 32औं प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको कार्यचरण अन्तर्गत कुन कुन पर्दछन्? क समस्या पहिचान, योजना, कार्य, प्रतिबिम्बन, ख समस्या विश्लेषण, योजना, कार्यान्वयन, प्रयोग, ग कार्ययोजना सरी ग कार्य, अप्सन ग रहेको छ योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, घ कार्य, योजना, प्रतिबिम्बन र अवलोकन। र यसको सही उत्तर हो अप्सन नम्बर ग योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। यो चाहिँ कार्यमूलक अनुसन्धानको कार्यचरण अन्तर्गत पर्दछन्। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कसको हो? क स्टाफ लेभिम डेनियल, ख गोलुन्ड, ग क्रेस, घ क्रोनब्याक। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर क स्टाफ लेभिम डेनियल। त्यस्तै गरी 34औं प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरियो? अप्सन रहेको छ 2076 3 महिना 30 गते, ख 2076 10 महिना 25 गते, ग 2076 5 महिना 20 गते, घ 2076 11 महिना 20 गते। यसको सही उत्तर हो अप्सन नम्बर ग 2076 5 महिना 20 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 साल 5 महिना 20 गते स्वीकृत गरियो। त्यस्तै गरी 35औं प्रश्न रहेको छ, शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो? क विक्रम सम्वत 2018, ख विक्रम सम्वत 2028, ग विक्रम सम्वत 2038, घ विक्रम सम्वत 2043। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2043 सालमा। प्रश्न नम्बर 36, नेपालको संविधानमा धारा 41 केसँग सम्बन्धित छ? नेपालको संविधानमा धारा 41 केसँग सम्बन्धित छ? क सामाजिक न्यायको हक, ख ज्येष्ठ नागरिकको हक, ग सामाजिक सुरक्षाको हक, घ दलितको हक। यसको उत्तर हजुरहरूलाई थाहा नै होला। यसको सही उत्तर हो अप्सन नम्बर ख ज्येष्ठ नागरिकको हक। धारा 41 ज्येष्ठ नागरिक हकसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी 37औं प्रश्न, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा छुट्याइएको अङ्कमध्ये कति अङ्क पेसागत विकास तालिम बापत छुट्याइएको छ? क 7 अङ्क, ख 3 अङ्क, ग 15 अङ्क र घ 10 अङ्क। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ 3 अङ्क।
प्रश्न नम्बर 38, मुख्यतया कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालयले हरेक वर्ष school level EMIS software update तथा व्यवस्थापन गर्ने कार्य गर्दछ? क चैत्र 26, ख वैशाख 31, ग जेठ 10, घ जेठ 7। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ जेठ 7। प्रश्न नम्बर 39, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन? क अतिरिक्त क्रियाकलाप सञ्चालन, ख विद्यालय बाहिर रहेका शैक्षिक सेवाको नियमन, ग गाउँ वा नगर शिक्षा समिति गठन, घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। यो चाहिँ गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यभित्र पर्दैन। प्रश्न नम्बर 40, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ? क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग लोकसेवा आयोग र अप्सन घ रहेको छ शिक्षक सेवा आयोग। पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख शिक्षक सेवा आयोग। शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम शिक्षक सेवा आयोगले निर्धारण गर्दछ। प्रश्न नम्बर 41, शैक्षिक सत्र 2078 सम्ममा अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष विद्यालय कतिवटा रहेका छन्? क 23वटा, ख 33वटा, ग 380वटा, घ 69वटा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 33वटा। 42औं प्रश्न रहेको छ, लैङ्गिक सूचकाङ्क परीक्षण जेन्डर अडिटिङ प्रणालीको सुरुवात कुन आवधिक योजनाले गरेको हो? क नवौं, ख छैठौं, ग सातौं, घ दशौं। र यसको सही उत्तर हो अप्सन नम्बर घ दशौं। दशौं आवधिक योजनाले लैङ्गिक सूचकाङ्क परीक्षण प्रणालीको सुरुवात गरेको हो। त्यस्तै गरी 43औं प्रश्न रहेको छ, विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति अथवा संस्थाहरूबीचको सम्बन्धमा तलका मध्ये कुन सही छ? यहाँ चारवटा सम्बन्ध दिएको छ, जसमध्ये सही उत्तर कुन होला हजुरहरूले गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख को विद्यालय सुधार योजना विवेशले कार्यपात्रो प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउने गर्दछ। प्रश्न नम्बर 44, समुदायलाई शैक्षिक चेतना प्राप्त गर्न के चाहिन्छ? प्रश्न एकपटक फेरि, समुदायलाई शैक्षिक चेतना प्राप्त गर्न के चाहिन्छ? क विद्यालय, ख विद्यार्थी, ग साक्षरता कक्षा, घ शिक्षा योजना। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर क विद्यालय। समुदायलाई शैक्षिक चेतना प्राप्त गर्न विद्यालय चाहिन्छ। प्रश्न नम्बर 45, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार विशेष विद्यालयका शिक्षकका लागि एकै चरणमा तालिम सञ्चालन गरिएकोमा तालिम केन्द्रमा हुने मूल्याङ्कनका लागि कति अङ्क हुने व्यवस्था छ? क 100 अङ्क, ख 90 अङ्क, ग 80 अङ्क, घ 70 अङ्क। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 80 अङ्क। प्रश्न नम्बर 46, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले तोकेको मापदण्डमा माथिल्लो कक्षामा जानका लागि प्रत्येक विषयमा विद्यार्थीले कति प्रतिशत अङ्क ल्याउने कुराको सुनिश्चितता हुनेछ भन्ने व्यवस्था छ? क 35, ख 30, ग 40 र अप्सन घ 50। यसको सही उत्तर हो अप्सन नम्बर घ 50 अङ्क, 50% अङ्क। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनेको छ र यहाँ दिएको छ अप्सन नम्बर कमा HAAT, ख GDDG, ग MQQM, घ ZBBZ। यसमा नमिल्ने पद कुन हो पत्ता लगाउनुहोला। पक्कै पनि पत्ता लगाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर क HAAT ह्याट। यो चाहिँ दिएको पदहरूमा नमिल्ने पद रहेको छ समूहमा, किनभने अरू सबैमा हेर्नुहोला अन्तिमको र सुरुको अक्षर एउटै रहेको छ। जस्तै खमा हेर्नुहोला, खमा अन्तिम सुरुमा जी छ र अन्तिममा पनि जी रहेको छ। गमा हेर्नुहोला, सुरुमा एम र अन्तिममा पनि एम छ, एमएम। र घमा हेर्नुहोला, घमा सुरुमा जेड र अन्तिममा पनि जेड छ। सुरुको र अन्तिम अक्षर एउटै भएको छ सबैमा भने HAAT मा एउटै रहेको छैन, त्यसैले यो चाहिँ नमिल्ने पद रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यहाँ दिएको छ ABC, FGH, LMN, यसपछि कुन आउँछ भनिएको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग STU। यसलाई पत्ता लगाउनुहोला। यसलाई कसरी गरेको छ भने एबिसीमा एबिसी पछि FGH पछि LMN आएको छ। यसमा हेर्नुहोला, यसको सुरुको अक्षर र लास्ट अक्षर हेर्नुहोला। सी, सी पछि एफ, सी पछि एफ भनेको BC DEF plus 3 भएको छ। र यसपछि अर्कोमा यसको सुरुको लास्टको हेर्नुहोला, एच पछि एल आएको छ। एच पछि एल भनेको GH IJKL भनेको प्लस 4 भएको छ। र त्यस्तै गरी एम लास्टको एन पछि प्लस 5 हुनु पर्यो। एनमा प्लस 5 गर्दा MN OPQRS अर्थात् एसबाट सुरु हुनुपर्छ र यहाँ एसबाट सुरु हुने अप्सन एउटा मात्रै छ, त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर ग STU। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ र यहाँ दिएको छ 3 4 5 60 प्रश्नवाचक चिन्ह, प्रश्नवाचक चिन्ह 4 4 र 96 र यहाँ 5 7 4 140 दिएको छ। र यहाँ प्रश्नवाचक चिन्हमा सही उत्तर के होला, सही गेस गर्नुहोला। सही उत्तर रहेको छ अप्सन नम्बर ख 6। यसमा के गरेको छ भने दिएको माथिको तीनवटै अङ्कहरू 3 4 र 5 गुणन गरेर 60 भएको छ। त्यस्तै गरी यसमा पनि 5 इन्टु 7 इन्टु 4, 5 7 35, 35 चौको 140 भएको छ। त्यसैले यसमा पनि सबै गुणन गरेर 96 आउनुपर्छ। 4 4 र 6 गुणन गर्नुभयो भने 96 आउँछ। त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर ख। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, देखाएको कुन चाहिँ विकल्प दिएका सङ्ख्याहरू 8 18 8 18 र 37 सँग मिल्दोजुल्दो छ? यसको सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 5 12 25। यहाँ हेर्नुहोला, यसमा 8 18 र 37 मा के गरेको छ भने 8 दुना 16 इन्टु 2 प्लस 2 गरेको छ, 8 दुना 16 र 2 18। त्यसै गरी यसमा 18 दुना 36 इन्टु 2 र 1 इन्टु 2 प्लस 1 गरेर 37 भएको छ। त्यसै गरी यही गुणसँग मिल्ने चाहिँ हाम्रो अप्सन नम्बर घ को रहेको छ 5लाई 2ले गुणन गरेर 2 जोड्दा 12 हुन्छ, फेरि 12लाई 2ले गुणन गरेर 1 जोड्दा 25 हुन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर घ 5, 12 र 25 रहेको छ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।